तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। नमस्कार। म आज तपाईहरुसँग आफ्नो एउटा एक्सपिरियन्स, आफ्नो एउटा भ्युज, आइडिया सेयर गर्न चाहन्छु। हामी मान्छे भएर जन्म्यौँ, त्यो धेरै ठुलो कुरा हो जुन हामी बिर्सिसकेका छौँ। हामी न त निरर्थक कामै गर्दैनौँ, किनभने हामी एउटा मान्छे भएर जन्मेका छौँ। हामीसँग एउटा सर्टेन पिरियड अफ टाइम छ। हामी त्यो टाइममा केही गरेनौँ भने हामी सबलाई सबै कुरा थाहा छ, हामीलाई कसैलाई केही थाहा छ भन्ने छैन, हामी सबैलाई सबै कुरा थाहा छ। यदि मैले केही भनिरहेको छु, अहिले नै मैले भनिरहेको हुन्छु, कसैले तपाईँहरूले हेरिराख्नु भयो होला, त्यो भन्नु होला कि यसले त गफ त दिया हो होइन, यसलाई यो कुरा हामीलाई थाहा छैन र सबै कुरा थाहा छ। थाहा छ भने सोच्नुहोस् त्यसमाथि, त्यो आफूलाई केहीमा युटिलाइज गर्नुहोस्, आफूलाई युज गर्नुहोस्, आफूलाई यो हामीले पाएको शरीर, हाम्रो जीवनलाई सार्थक बनाऊ। हामीसँग लिमिटेड टाइम छ, हामी बिर्सिसकेका छौँ कि हामी पनि मरेर जान्छौँ। धेरै पुस्ताहरू आएर धेरै गइसक्यो। यही जिन्दगी, यही समयमा हामी बाँच्नु छ। त्यही भएर र हाम्रो पास्ट र फ्युचर भन्ने हुँदैन, द्याट्स सबै त्यो भर्चुअल कुरा हो। न पास्ट हुन्छ न फ्युचर भन्ने कुरा हुन्छ कि हामी जे छौँ त्यो प्रेजेन्टमा मात्र छौँ र प्रेजेन्टमा मात्र बाँच्न सिक्यो भने हामी धेरै कुरा गर्न सक्छौँ। र हामीले यदि हामीलाई थाहा भयो, यदि हामीले सोच्न सक्यौँ हामी मरेर जानेछौँ, हामी मरेर जानेछौँ भन्ने हामीलाई थाहा हुनु पर्यो। किनभने हामी पनि जस्तै उदाहरणका लागि म तपाईँलाई एउटा कुरा भन्छु, जसरी कसैलाई एउटा कुनै प्राणघातक रोग लाग्यो र उसलाई डक्टरले भन्यो तिमीसँग 2 दिनको जिन्दगी छ भने के सोच्नुहोस्, त्यो 2 दिनभित्र त्यो मान्छेले के गर्छ, के गर्छ उसले? कहिले टेन्सन लिन्छ? त्यो 2 दिन उसलाई थाहा छ अब म 2 दिनभन्दा बढी बाँच्दिनँ भने के उसले टेन्सन लिन्छ? ऊ डिप्रेस्ड हुन्छ, ऊ जिन्दगीमा हरेस खान्छ, ऊ जिन्दगीमा केही त्यस्तो काम गर्छ जसले अरूलाई दुःख पुगोस्, केही गर्छ? गर्दैन। भने हामी तपाईँ किन यस्तो गर्छौँ? हामी तपाईँ पनि, हामी तपाईँसँग पनि त एउटा लिमिटेड लाइफ छ। हेर्नुहोस्, हाम्रो अगल बगलमा घुमेर हेर्नुहोस्, जिन्दगीलाई एब्जर्ब गर्नुहोस्, सोच्नुहोस्, जिन्दगी हेर्नुहोस् चारैतिर के छ जिन्दगी। हामीसँग पनि 70 वर्षको जिन्दगी छ। 70 प्लस भनेको त्यो त हामीले आज यदि राम्रो काम गर्यो भने सायद यदि बाँचिराख्यो भने 70 वर्षसम्म के ठेकान, अहिले पनि मर्न सक्छौँ, अहिले पनि म पनि मर्न सक्छु, कोही पनि मर्नु, हरेक क्षण हामी मरिरहेकै छौँ। मर्नु कुनै सडन घटना होइन, हामी हरेक क्षण मरिरहेका छौँ। यसरी सोच्नुहोस्, हामी हरेक क्षण मरिरहेछौँ कि छैनौँ? बाँचिरहेका छौँ भन्छौँ हामी, तर हरेक क्षण मरिरहेछौँ। हाम्रो 20 वर्ष गइसक्यो, हामीसँग म्याक्सिमम् 70 वर्षको टाइम छ। 70 वर्षसम्म हामी धेरै बाँच्यो भने 70, अहिलेको उमेरमा, अहिलेको युगमा 70 वर्ष भनेको हाम्रो लागि धेरै ठुलै कुरा हो। त्यति हो, त्यति त्यसपछि बाँच्न सक्नु भनेको कि त पीडामा बाँच्छौँ कि त गड ग्रेस कहीँ बाँच्न सक्छौँ होला। तर 70 प्लस भयो भने हामीलाई धेरै गाह्रो हुन्छ, बाँच्न पनि गाह्रै छ अहिलेको यो युगमा। त्यसपछि हामीसँग पनि यदि तपाईँ हामी मेरो एजको हुनुहुन्छ भने, 20 वर्ष हुनुहुन्छ भने सोच्नुहोस् अब 50 वर्ष हो। जसरी त्यो जुन मान्छेलाई प्राणघातक रोग लागेको छ उसँग 2 दिन छ, त्यसरी नै हामीसँग पनि 50 वर्ष छ, जम्मा 50 वर्ष। यो नसोच्नुहोस् कि 50 वर्ष, 50 वर्ष पनि त्यसरी जसरी 2 दिन हुन्छ नि, एक वर्षमा 360 दिन, त्यसरी नै त्यो पनि एक दिन 2 दिन एक दिन 2 दिन गर्दै सारा समय बितेर जानेछ, सारा समय सकिन्छ र हामी पनि एक दिन सकेर जान्छौँ। त्यही भएर आज हाम्रो, म आफैलाई पनि हेर्छु र आफ्नो वरिपरि पनि हेर्छु, हाम्रो देशको हालत कस्तो अवस्थामा छ, हामी कस्तो अवस्थामा हामी पुगेका छौँ। हामी अहिलेसम्म यत्रो उमेर भइसक्यो, अहिलेसम्म हामी इन्डिपेन्डेन्ट हुन सकेका छैनौँ, आफै केही गर्न सकिरहेका छैनौँ, हामीलाई केही थाहा पनि छैन, हामी के गर्नु छ, के गर्नु पर्यो भन्ने पनि हामी सोच्दैनौँ। र हामी किन खालि टेन्सनमा योमा वगेरा वगेरा, हामीसँग लिमिटेड टाइम छ, किन हामी समयलाई त्यस्तो कुरामा खेर फाल्छौँ जुनमा हाम्रो कुनै त्यस्तो केही फाइदा छैन, त्यो टाइमको त्यसमा लगाएर केही फाइदा छैन हामीलाई। रिटर्न अन टेन्सन, डिप्रेसन, यो फाल्तुको यस्ता यस्ता कुरा हामीले सोच्नुहोस् न, हामी पनि मर्छौँ कि, किन टेन्सन लिएर, किन आफ्नो त्यो एउटा भनौँ न त्यति स्वर्णिम काललाई किन हामी त्यो टेन्सन भन्ने कुरा, डिप्रेसन भन्ने कुरा, कुनै पनि सर्ट अफ प्रब्लम भन्ने कुरामा अल्झाएर किन हामी त्यो समय खेर फाल्छौँ? म त्यति मात्र भन्न चाहन्छु। र यदि वास्तवमा तपाईँ बाँच्न सिक्नुहोस्, जिन्दगीलाई वास्तवमा बाँच्न सिक्नुहोस्। Thank you.